हिजो मात्रै हातमा पाइप समातेर पानीको काम गरिरहेको म आज फेरि अर्को जिम्मेवारी बोकेर पुगेँ बुद्ध पब्लिकको कम्प्युटर ल्याबमा। जीवन यही हो, काम सानो होस् या ठुलो, जिम्मेवारी भने सधैँ ठुलो नै हुन्छ। आजको मेरो काम थियो एक एकवटा कम्प्युटर चेक गर्नु, ठिकसँग चलेको छ कि छैन भनेर हेर्नु। यो केवल मेसिन चेक गर्ने काम होइन, यो त भविष्य चेक गर्ने काम हो। किनकि यही कम्प्युटरहरूबाट कसैको सपना पुरा हुन सक्छ, कसैको भविष्य राम्रो बन्न सक्छ। कहिले किबोर्ड थिच्दा आवाज आउँथ्यो, कहिले स्क्रिनमा लाइट आउँदैन थियो, तर ती सबै समस्याहरू मैले सल्भ गर्न खोजिरहेको थिएँ। म यहाँ केवल टेक्निसियन भएर आएको होइन, म आएको छु जिम्मेवारी बोकेर, सबै कुरा ठिक पार्ने अठोट लिएर। किनकि मलाई थाहा छ, यदि आज मैले यो काम इमान्दारी तरिकाले गरेँ भने भोलि कसैले कसैको बिना समस्या आफ्नो सपना पुरा गर्न सक्छ। जीवनमा हरेक दिन नयाँ काम आउँछ, नयाँ चुनौती आउँछ, तर हार मान्नु भनेको विकल्प नै होइन। हिजो पाइपिङ गरेको थिएँ भने आज कम्प्युटर, भोलि के हुन्छ थाहा छैन, तर एउटा कुरा पक्का छ, म चाहिँ रोकिनेवाला छैन। जुनसुकै काम होस्, पछाडि चाहिँ हट्न मेरो मनले मान्दैन। त्यही भएर म आज बुद्ध पब्लिकको कम्प्युटर ल्याबमा गएँ अनि सबै कम्प्युटरहरू चेक गरेँ, समस्या आएको कम्प्युटरहरूलाई सल्भ गरेँ अनि त्यहाँको सबै रिपोर्टहरू लेखेर अनि म चाहिँ घरतिर फर्केँ। तपाईँहरूले के कसरी बिताउनु भयो कमेन्ट गर्नु है त। अनि विनोद भुसाललाई फलो गर्न नभुल्नु होला अनि लाइक पनि गर्नु होला है त। Thank you, bye bye.